Jagadamba Steel BFI, sponsored by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। तपाईँ जगदम्बा स्टिल बीएफआई हुनुहुन्छ। बीएफआई नेपाल टेलिभिजन क्षेत्रकै ब्याङ्क फाइनेन्स इन्सुरेन्स सम्बन्धी एकदमै कन्सन्ट्रेटेड प्रोग्राम बिजनेस टेलिभिजनमा मात्रै हेर्न सक्नुहुन्छ तपाईँ। हामी कुरा गरेका छौँ अहिले जुन एनएमबी ब्याङ्क पाँचवटा ब्याङ्क तथा वित्तीय संस्था विकास ब्याङ्क, फाइनेन्स लगायत मर्ज भएर ठुलो एनएमबी ब्याङ्क बनेको छ, त्यो विषय हामी कुरा गरेका छौँ। हामीसँग उपेन्द्र पौड्याल हुनुहुन्छ, उहाँ चाहिँ ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष हुनुहुन्छ र एनएमबी ब्याङ्कका सिइओ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्छौँ। यहाँलाई पुनः स्वागत छ। अब अलिकति एउटा नीतिगत पार्टमा पनि जाउँ। पक्कै पनि यहाँ ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष भएको हिसाबले तपाईँहरूसँग राष्ट्र ब्याङ्कले सल्लाह गरे गरेन थाहा छैन, तर हामी चाहिँ के बुझ्छौँ भने सल्लाह गरे होला, किनभने तपाईँ स्टेक होल्डरमध्ये सबभन्दा ठुलो स्टेक होल्डर हो। पुँजी वृद्धिको इसेन्स के थियो?
अहिले यो ब्याङ्किङ संस्थाहरूलाई चाहिँ अझ बलियो बनाउने हो। पुँजी अब कस्तो हुन्छ भन्नुहुन्छ भने
पुँजीले बलियो हुने हो ब्याङ्किङ संस्था।
पुँजीले डेफिनेटली बलियो हुन्छ। त्यो सानसानो पुँजी बढी हुने बित्तिकै चाहिँ नि सानतिना सकहरू चाहिँ त्यो पुँजीको कुसनले चाहिँ ब्याङ्कहरूले चाहिँ एब्जर्ब गर्न सक्छ।
पुँजी भन्दा चुक्ता पुँजीले।
त्यस कारणले गर्दाखेरि पुँजी चाहिँ धेरै नै महत्त्वपूर्ण छ। अब त्यो किनकि अब इभन राष्ट्र ब्याङ्कले पनि यो पुँजीको अनुसारै काम गर भनेर चाहिँ त्यो किसिमको जुन क्यापिटल एडिक्वेसी तोकेको छ, क्यापिटल एडिक्वेसीबाटको फर्मुलाबाट चाहिँ यसलाई रेगुलेट गरिराखेको छ। बढी पुँजी उनीहरूले बढी कारोबार गर्ने, कम पुँजीहरूले कम कारोबार गर्ने भन्ने हिसाबमै जाने हुन्छ। र अब आजको दिनमा फेरि कस्तो किसिमको अवस्था छ भने प्रोजेक्टहरूमा फाइनेन्स गर्नु पर्यो। ठुला अब त ठुल्ठुला प्रोजेक्टहरू पनि आउनु थाले, इन्फ्रास्ट्रक्चरको प्रोजेक्टहरू पनि आउनु थाले, यता चाहिँ अब ठुल्ठुला होटलहरू पनि बन्दैछन्, हाइड्रो पावरहरू आइरहेको छ। भनेपछि के भइरहेछ भने अब सपोज अब हामीसँग 30वटा ब्याङ्क छन् होइन, 30वटा ब्याङ्कको चाहिँ पुँजी 200 अरब छ होइन, र उनीहरूको क्यापासिटी चाहिँ नि 200 अरबको हिसाबले एउटा प्रोजेक्टमा फाइनेन्स गर्ने क्यापासिटी चाहिँ नि 25%ले कुरा गर्दाखेरि चाहिँ 50 अरब होला सपोज भनौँ होइन। अब एउटा प्रोजेक्टमा 50 अरब हो भने अब के हुन्छ भने प्रोजेक्ट आयो होइन, त्यसमा त 30वटै ब्याङ्कलाई चाहिँ मिलाउने भन्ने कुरो चाहिँ गाह्रो होला होइन। अब यही क्यापिटल चाहिँ नि 10जनामा चाहिँ कन्सन्ट्रेट भयो भने होइन, भोलि 10जना मध्ये चाहिँ नि 8वटा मिल्ला अथवा 9वटा मिल्ला होइन, अथवा 10वटा पनि मिल्न सक्ला, त्यो चाहिँ अझ सजिलो पनि हुनसक्छ भन्दाखेरि त्यो त एउटा पार्ट भयो होइन।
होइन, अहिले जुन अहिले तपाईँले जुन जस्तो कन्सोर्टियम बेसमा गइरहनु भएको छ नि, त्यो तपाईँको पुँजी नपुगेर अथवा तपाईँको पुँजी रेसियोको भनौँ न जति लगानी गर्न पाउने त्यो नपुगेर हो कि रिस्क सेयरिङ हो त यो?
होइन, रिस्क सेयरिङ डेफिनेटली हो होइन, तर अब हिजोको दिनमा मैले कुनै एउटा प्रोजेक्टमा 50 करोड रुपियाँ हाल्थेँ भनेदेखि अब आज ठिक छ मैले 50 करोड हाल्ने भन्दाखेरि मेरो चाहिँ 3 अरब क्यापिटल हुँदाखेरि 75 करोडको क्यापेसिटी भए पनि होइन, त्यो के अरे 75 करोडको क्यापेसिटी भए पनि म 50 करोडभन्दा बढी जान्न थिएँ होला होइन। अब आज अवस्था के छ भने मेरो 6 अरबको चाहिँ हिजोको दिनमा नै भइसक्यो होइन। अब 6 अरबको भएको छ भनेदेखि हामीले जान सक्ने भने चाहिँ सपोज 1.5 अरब हो होइन, जस्तो हाइड्रो पावरमा त्योभन्दा बढी होला होइन।
1.5 अरब।
भन्दाखेरि हामी 1.5 अरब नगए पनि हामी 1 अरबसम्म त जान्छौँ आज होइन, भन्नुभयो नि। अब त्यो हिसाबले जाँदाखेरि चाहिँ ब्याङ्कहरूको क्यापेसिटी त अझ बढ्दै गइरहेछ होइन।
त्यो कम्फर्टेबल किसिमले जान सकिने भयो।
अब जुन किसिमको चाहिँ देशको चाहिँ आवश्यकता छ यो इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्नुपर्ने, त्यसको लागि चाहिँ धेरै नै सान्दर्भिक कुराहरू एउटै प्रोजेक्टमा चाहिँ धेरै पैसाहरू चाहिँ हाल्नुपर्ने चाहिँ अवस्थाहरू हुन्छन् होइन। र त्यसपछि इकोनोमिज अफ स्केल पनि आउँछ र उनीहरूले चाहिँ फेरि अर्को एउटा चाहिँ अहम पार्ट चाहिँ के छ भन्नुहुन्छ भनेदेखि जब मर्ज भएर ठुलो संस्था भइसकेपछि होइन चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले ब्याङ्कको क्वालिटी इम्प्रुभ गर्न टेक्नोलोजीलाईमा इन्भेस्टमेन्ट गर्नुपर्छ अथवा अरू इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नुपर्छ भने त्यो पनि तपाईँ चाहिँ क्यापेबल हुन सक्नुहुन्छ। जस्तो म तपाईँलाई सानो इक्जाम्पल दिन्छु, हामी धेरै वर्ष अगाडि हाम्रो चाहिँ 20 करोडको पुँजी भएको बेलाको समय पनि थियो होइन। त्यो बेलामा कमलादीमै 20 लाख रुपियाँ आनामा प्रपर्टी चाहिँ एभाइलेबल थियो। मैले त्यो क्यापिटलमा चाहिँ आँट गर्न सकिनँ, मैले कमलादी नलिएर यहाँ आएँ होइन।
त्यो एकदमै एभिडेन्ट छ होइन। आज मसँग चाहिँ मैले चाहिँ अब सर्टन ठाउँमा जग्गा किन्छु भने पनि म 50 करोड 60 करोड रुपियाँ इन्भेस्टमेन्ट गर्छु भने पनि आज मेरो जति क्यापिटल छ त्यसले चाहिँ म त्यसमा चाहिँ जान सक्ने अवस्थामा चाहिँ छु अब होइन। त्यो त राष्ट्र ब्याङ्कले नै तोकिदिएको छ कि एउटा प्रपर्टीमा इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँको क्यापिटल बेसको 15%सम्म तपाईँ जान सक्नुहुन्छ भनेर भनेको छ। भनेपछि अब त्यस्तोमा म लगानी गर्न सक्ने अवस्था हुन्छु भन्दाखेरि अब भोलि गएर आज हिजोको दिनमा हामीले भनौँ न एउटा सानै किसिमका सफ्टवेयरमा पनि काम गरेका थियौँ भनेदेखि भोलि गएर ठुलो चाहिँ ब्याङ्क भइसकेपछि यो सफ्टवेयरले काम गरेन अथवा यो सफ्टवेयरभन्दा अझ इम्प्रुभ सफ्टवेयर चाहिन्छ भने इम्प्रुभ सफ्टवेयरमा पनि हामी इन्भेस्टमेन्ट गर्न सक्छौँ। अरू टेक्नोलोजिकल यो चाहिँ अरू अल्टरनेट डेलिभरी च्यानलहरूमा पनि इन्भेस्टमेन्ट गर्नुपर्छ भने त्यो पनि हामी गर्न सक्ने अवस्थामा हुन्छौँ, जुनले चाहिँ भोलि गएर तपाईँलाई चाहिँ भोलिको दिनमा इकोनोमिज अफ स्केल र कस्ट घटाउनुमा चाहिँ मद्दत गर्छ। आज हामी ठुलो एकैचोटि ठुलो इन्भेस्टमेन्ट गर्छौँ आज चाहिँ नि होइन, तर अन्ततोगत्वा तपाईँको चाहिँ जुन यो रिकरिङ चाहिँ जुन यो एक्सपेन्सेसहरू हुन्छ नि, रिकरिङ एक्सपेन्सेसहरू चाहिँ बिस्तारै गरेर चाहिँ घट्दै जान्छ। अपरेटिङ एक्सपेन्सेस चाहिँ तपाईँको भोल्युम यो चाहिँ के अरे कारोबारको भोल्युम बढ्दै गइसकेपछि त्यसको रिलेसनमा त्यो किसिमको खर्चहरू चाहिँ घट्दै गर्दा तपाईँको अल्टिमेटली कस्ट, ब्याङ्किङको कस्ट चाहिँ घट्न सक्ने चाहिँ अवस्थाहरू चाहिँ छन्।
बढेपछि अब एनएमबी ब्याङ्ककै कुरा गरौँ न, हुन त अहिले पनि कुरा गरि नै हाल्नु। एनएमबी ब्याङ्कले अब हिजोसम्म नसकेको के के काम गर्न सक्छ? एउटा भन्नुभयो अब हाइड्रोमा उस्तै पऱ्यो भने कन्सोर्टियम नगइकन पनि जान सक्ने भयो होइन, अरू के गर्न सक्छ?
जान सक्छ। अब अरू त हेर्नुहोस् त्यो मात्रै होइन, अब अहिले आएर हामीले अब कस्तो किसिमको पनि सोच हाम्रो छ भनेदेखि अब आज यो हाम्रो साझेदारहरू पनि आइसक्यो, विदेशी साझेदारहरू पनि आइसक्यो। फर्चुनेटली त्यो विदेशी जुन नेदरल्यान्डवाला एफएमओ विदेशी साझेदार छ, उनीहरूको चाहिँ यो क्लिन इनर्जीमा, हाइड्रो पावर लगायत क्लिन इनर्जीमा चाहिँ विशेष उनीहरूले चाहिँ फोकस गरिरहेको छ। अनि हामीले उहाँहरूसँग के भनिरहेका छौँ भनेदेखि यो हामी प्रोजेक्ट चाहिँ हामी यहाँ आइडेन्टिफाई गर्छौँ होइन, र हामी चाहिँ नि त्यो प्रोजेक्ट आइडेन्टिफाई गरेर तपाईँ हामी मिलेर चाहिँ हामी फाइनेन्स गरौँ। र हामीसँग अझ अर्को एउटा एडभान्टेज के भन्छ भने कर्मचारी सञ्चय कोष पनि हाम्रो सेयर होल्डर छ। भनेपछि अब कर्मचारी सञ्चय कोषले पनि लङ टर्म प्रोजेक्टहरूमा चाहिँ फाइनेन्स गरि नै राखेको छ। र हाम्रो यो तिनवटा संस्था मिल्यो भनेदेखि अझ ठुलो अलि कम्पेरिटिभली अरू ब्याङ्कको कम्पेरिजनमा चाहिँ नि ठुलै प्रोजेक्टमा पनि हामी तिनटै मिलेर पनि हामी गर्न सक्ने अवस्था चाहिँ हुन्छ होइन। र त्यसपछि अब हामी क्रमशः यो मर्ज भइसकेपछि धेरै रिजनल लेभलमा पनि हामीले मर्ज गरेका छौँ। पूर्वमा मर्ज गरेका थियौँ, पश्चिममा मर्ज गरेका थियौँ। यो चाहिँ हाम्रो चाहिँ स्ट्राटेजिक डिसिजन नै हो होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब हाम्रो ब्याङ्कको पहुँच चाहिँ पूर्व पश्चिम सबैतिर चाहिँ राम्रैसँग ब्यालेन्स रूपमा चाहिँ पुग्छ भनेपछि त्यसको एउटा एडभान्टेज के हुन्छ भन्नुहुन्छ भनेदेखि आज कुनै क्लाइन्टले हामीसँग त्यो पहुँच पनि खोजेर काम नगरे पनि हुनसक्छ। भन्दाखेरि त्यो पहुँच भइसक्यो कन्ट्रीमा, देशभित्र चाहिँ धेरै ठुलो पहुँच भइसकेपछि फेरि त्यसको एडभान्टेज पनि हामीसँग चाहिँ आउँछ। भन्दाखेरि अब त्यसपछि फेरि हाम्रो ब्याङ्किङको फ्युचर भनेको रिटेल र एसएमई पनि हो। हुन त यो इन्फ्रास्ट्रक्चरमा आफ्नो हिसाबको चाहिँ लगानी गर्नुपर्छ, टुरिज्ममा आफ्नो हिसाबको लगानी गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर के छ भनेदेखि ब्याङ्कको रिस्कलाई चाहिँ अझ हामीले डाइभर्सिफाई गर्ने हो भने एसएमई रिटेलतिर पनि अझ व्यापक रूपमा चाहिँ जानुपर्ने चाहिँ आवश्यकता छ। अब आज जति पनि ब्याङ्किङको विकास भएको छ रिटेल एसएमईबाट नै विकास भइरहेको छ। र देशकै आवश्यकताको पनि कुरा गर्नुहुन्छ भने आज भएका एमएसएमइज अथवा एसएमइज भोलि गएर ठुला कर्पोरेट नै हुने होइन। अब मैले अब तपाईँसँग पनि धेरै अगाडि नै सेयर गरिसकेँ होला, मेरो आफ्नै हातबाट 3 लाख रुपियाँ चाहिँ 25-26 वर्ष अगाडि लोन दिएको क्लाइन्ट आज 1 अरब रुपियाँ चाहिँ लोन उठाउन सक्ने अवस्थामा हुनुहुन्छ होइन। भन्दाखेरि त्यो किसिमको ग्रोथ पनि भोलि हामी चाहिँ त्यो सानसानो संस्थाहरू ग्रेजुएट भएर चाहिँ अलिक ठुल्ठुलो संस्था हुँदै जाने पोसिबिलिटिजहरू पनि हामीले क्रिएट गर्नुपर्छ। त्यसको लागि चाहिँ यो जुन हामीले स्ट्राटेजिकल्ली यो संस्थाहरूलाई पनि लिएर अगाडि बढ्यौँ त्यसमा चाहिँ अझ हामीलाई चाहिँ सहजीकरण हुन्छ। एसएमईको लागि चाहिँ एक्सेस अथवा चाहिँ रिटेलको एक्सेसमा चाहिँ अझ बढी सहज हुन्छ र यो ब्याङ्क चाहिँ बृहत रूपमा यसको ग्रोथ पोसिबिलिटिजहरू चाहिँ अझ बढी चाहिँ ग्रोथ लिनलाई चाहिँ हामी चाहिँ इनिसियल पिरियडहरूमा सुरुका केही वर्षहरूमा चाहिँ ठुलो चाहिँ ग्रोथ लिन चाहिँ हामी सक्षम हुन सक्छौँ र ठुलै छलाङ लगाउन सक्छौँ, यो पोसिबिलिटी चाहिँ छ यसमा।
तर अहिले एउटा बजारी हल्ला त के छ भने अब तपाईँहरूले साना क्लाइन्टलाई हेर्नुहुन्न, तपाईँसँग पुँजी ठुलो भयो, कोही 10 लाख 20 लाख चाहिँ लोन लिन आउनेलाई चाहिँ पहिला राम्रोसँग काउन्सिलिङ गर्नुहुन्थ्यो, अब त्यस्ता छोडेर अब तपाईँ चाहिँ माथि जानुहुन्छ भन्ने खालको कुरा छ।
होइन, अब त्यो कुरो चाहिँ नि ज्यादा नै गलत कुरा हो, होइन। अब हामीले त्यसो भएको भएदेखि हामी काठमाडौँ नै केन्द्रित भएर नै काम गर्थ्यौँ। खर्च बढाउने हिसाबले रिजनल लेभलमा हामी रिजनल लेभलका ब्याङ्कहरूलाई किन मर्ज गर्थ्यौँ? हामी काठमाडौँमै पनि प्रशस्त अरू संस्थाहरू थिए नि, उहाँहरूलाई हामी चाहिँ के अरे अफर गर्थ्यौँ नि। त्यो त हामीले आफैले अफर गरेको, जुन रिजनल लेभलको संस्थाहरूलाई हामीले गाभ्ने भनेर हामीले गरेका छौँ, त्यो हामीले आफैले अफर गरेको। र त्यहाँ जाँदा त्यहाँ जाने भन्ने बित्तिकै त त्यहाँ त तपाईँले 10 लाखको पनि लोन दिन सक्नुपर्छ, 15 लाखको पनि दिनुपर्छ अथवा 4-5 लाखको पनि दिनुपर्छ होला। त्यो सेक्टरमा जान्छु नै भनेर चाहिँ हामी चाहिँ यो किसिमको मुभ लिएका हौँ। नभए त काठमाडौँकै संस्थाहरूलाई लिएर हामी ठुलै मात्रै चाहिँ काम गर्थ्यौँ नि। त्यो किसिमको चाहिँ हाम्रो कुनै पनि हिसाबको त्यो किसिमको पोलिसी छैन, त्यो किसिमको रणनीति पनि छैन। हामीले चाहिँ अब फ्युचर, मैले अघि भने फ्युचर चाहिँ रिटेल र एसएमईको नै फ्युचर हो।
होइन, तपाईँ इन्डिभिजुअल भन्दा पनि
र आज अब ठुल्ठुलो कर्पोरेटहरू ठुल्ठुला कर्जाहरू मात्रै दिँदाखेरि भोलि रिस्क डाइभर्सिफाई गर्न सक्नु भएन भने भोलि ब्याङ्क समस्यामा पनि पर्न सक्छ। भने त्यो कुरो पनि हामी विचार गर्नुपर्छ। ब्याङ्किङ भने त्यो एउटै सबै कुरो एउटै बास्केटमा राख्ने चाहिँ होइन, पक्कै पनि होइन।
अब होइन, अब पुँजी वृद्धिपछि चाहिँ अब अलिकति ब्याङ्किङ सेक्टरमा पनि के चर्चा भयो भने अब तपाईँले चाहिँ ठुला पार्टीहरूलाई नै बढी ध्यान दिने हुनुभयो भन्ने खालको कुरा चाहिँ
त्यो त हाम्रो क्यापेबिलिटी बढ्यो, डेफिनेटली क्यापेबिलिटी बढेको छ। र कुनै पार्टीहरूले चाहिँ नि कुनै उनीहरूको कुनै भेन्चरको लागि 3-4वटा संस्थाबाट चाहिँ कन्सोर्टियममा लोन लिइरहेछ भनेदेखि हामीलाई ट्रस्ट, हामीलाई चाहिँ विश्वास भयो, त्यो पार्टी गर्न सकिन्छ भन्ने विश्वास भयो भने त्यो सबै चाहिँ हामी पनि गर्न सक्ने अवस्था पनि आउन सक्ला, होइन। अन्त डेफिनेटली ब्याङ्किङमा रिस्क सेयरिङ चाहिँ राम्रै कुरा हो, होइन। तर हाम्रो क्यापेबिलिटी चाहिँ बढ्यो डेफिनेटली, एउटा संस्थालाई गर्न सक्ने चाहिँ क्यापेबिलिटी चाहिँ डेफिनेटली बढेको छ र त्यसको लागि चाहिँ हामी त्यसलाई लिभरेजिङ त डेफिनेटली गर्छौँ। तर ब्याङ्कले एउटा जुन रिस्कलाई चाहिँ डिभाइड गरेर रिस्कलाई चाहिँ डाइभर्सिफाई गरेर नै काम गर्ने चाहिँ जुन हाम्रो अहिलेको पनि हाम्रो नीति छ, अहिलेको पनि हाम्रो जुन किसिमको स्ट्राटेजी छ, त्यही तरिकाबाट नै हामी काम गर्छौँ गर्नलाई चाहिँ।
तपाईँको क्यापेबिलिटीले प्रायोरिटीलाई फरक पार्दैन र?
होइन, प्रायोरिटीलाई किन फरक पार्छ? हामीले कस्तो छ भनेदेखि हाम्रै क्रेडिट पोलिसीमा पनि हामीले के भनेका छौँ भनेदेखि कुनै पनि सेक्टरल एउटा सेक्टरमा योभन्दा बढी हामी जाँदैनौँ भनेर। इभन राष्ट्र ब्याङ्कले पनि तोकिएको छ यो सेक्टरमा चाहिँ एउटा सेक्टरमा यति पर्सेन्टभन्दा चाहिँ बढी जानु पाउँदैन भनेर भनेको छ। र राष्ट्र ब्याङ्कले तोकिएको चाहिँ पर्सेन्टेजभन्दा हामीले हाम्रो क्रेडिट पोलिसीले तोकेको अझ कन्जर्भेटिभ छ, अझ त्यो तल्लो लेभलमा हामीले राखेका छौँ। हामीले राम्रैसँग बुझेका छौँ कि रिस्कलाई चाहिँ डाइभर्सिफाई गर्नुपर्छ भनेर।
व्यवसाय गर्नु पर्यो।
र राम्रो प्रोजेक्ट आयो भनेदेखि निश्चय नै हामी चाहिँ हाम्रो क्यापेबिलिटी त डेफिनेटली निश्चय नै बढेको छ। र प्लस हामीले अझ बढी अब मैले अघि पनि भने यो इन्फ्रास्ट्रक्चरहरूमा लगानी गर्नको लागि चाहिँ पैसा त चाहिन्छ धेरै, होइन। त्यसको लागि चाहिँ हामी त्यसमा इन्भेस्टमेन्ट गर्छौँ भने त्यो चाहिँ एउटा ठुलो कन्ट्रिब्युसन पनि हो र त्यसमा चाहिँ सक्षम ब्याङ्कहरू चाहिँ आउनु पनि पर्छ।
अब हामी कार्यक्रम लगभग अन्तिमतिर छौँ। जस्तो एउटा नीतिगत बहसकै कुरा गर्दाखेरि जस्तो अहिले जति पुँजी वृद्धि गरिए पनि त्यो पुँजी चाहिँ सहरमै वृद्धि भएको छ होइन। अब रिमोटको ब्याङ्किङहरू कतिपय जिल्लाहरूमा अहिले पनि खास ब्याङ्किङ अभाइलेबल छैन। तपाईँले एटिएम भनेर राख्नुभएको छ, एटिएम चाहिँ अफिस आवरमा खुल्ने एटिएमहरू इभन काठमाडौँमा पनि कहिलेकाहीँ भेटिन्छन्। त्यो ब्याङ्किङ एक्सेस चाहिँ राष्ट्र ब्याङ्कको पुँजी वृद्धिले केही प्रभावित भएको छ?
होइन, त्यो त कसरी हुन्छ र? त्यसको पुँजी वृद्धिको प्रभाव त अझसम्म आइसकेकै छैन, किनकि भर्खरै सुरु गरे हो, भर्खर हामी प्लान दिँदैछौँ, भर्खर इम्प्लिमेन्ट गर्दैछौँ। र अघि मैले भने नि पुँजी वृद्धिले नै पनि हामी चाहिँ विभिन्न अल्टरनेट डेलिभरी च्यानलमा इन्भेस्टमेन्ट गर्न सक्ने अवस्थामा चाहिँ रहन्छौँ, होइन। भनेपछि जब अल्टरनेट डेलिभरी च्यानलमा हामी इन्भेस्टमेन्ट गर्छौँ अनि बिस्तारै चाहिँ यो ब्याङ्किङको चाहिँ कस्ट चाहिँ घट्दै जान्छ, होइन, कस्ट अफ डुइङ बिजनेस घट्दै जान्छ। यो चाहिँ जब तपाईँ चाहिँ टेक्नोलोजीमा र सिस्टममा चाहिँ लगानी गर्न सक्ने अवस्थामा हुनुहुन्छ नि, अनि त्यसको बेनिफिट आज तपाईँ खर्च गर्नुहुन्छ होला, त्यसको बेनिफिट अर्को 2-4 वर्ष, 5 वर्ष, 10 वर्षपछि चाहिँ तपाईँले पाउनुहुन्छ। भनेपछि निश्चय नै यसले चाहिँ अझ एक्सेसमा चाहिँ अझ हेल्प गर्छ। यो जुन राष्ट्र ब्याङ्कको यो पोलिसी छ एक्सेस टु फाइनेन्समा चाहिँ एकदमै चाहिँ अझै पनि हेल्प गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अलिकति यो तराई बन्द या भनौँ नाकाबन्दीले चाहिँ यो ब्याङ्किङ सेक्टरलाई कस्तो असर पारेको छ?
धेरै नै असर पारेको छ। कतिपय तराईका शाखाहरूले सेवा दिन सकिरहेका छैनन्। त्यहाँबाट चाहिँ नि अब यो क्रेडिट लोनका प्रपोजलहरू पनि आइरहेका छैनन्। त्यो मात्रै होइन कि सामानहरू त्यहाँ रोकिएपछि कतिपय परियोजनाहरू नै डिले भइरहेका छन्, त्यो ढिला भइरहेको छ। कतिपय चाहिँ सामानहरू आएका सामानहरू बजारमा खपत हुनुपर्ने त्यो सामान बजारमा आउन सकेको छैन भनेपछि इकोनोमिक एक्टिभिटिज नै कन्ट्र्याक्ट भएर गइरहेको छ। र अहिले तपाईँले देखिसक्नु भएको छ कि हाम्रो चाहिँ जुन यो ग्रोथ रेट हो, हामीले ग्रोथ रेटलाई नै चाहिँ डाउनवर्ड रिभाइज गरिसक्यौँ भनेपछि यो इकोनोमिक एक्टिभिटिज र ब्याङ्कको व्यवसाय भनेको कुरो चाहिँ एकदमै चाहिँ इन्टर रिलेटेड हो। इकोनोमिक एक्टिभिटिज चाहिँ घट्ने बित्तिकै ब्याङ्कका चाहिँ जुन चाहिँ कारोबारहरू छन्, कारोबारहरू पनि घट्दै जाँदाखेरि यो ब्याङ्कको सेवाको डिमान्ड पनि घट्दै जान्छ। भनेपछि यसले डेफिनेटली भोलिका दिनमा यसले चाहिँ ब्याङ्कको प्रफिटेबिलिटीमा चाहिँ डेफिनेटली इम्प्याक्ट पर्छ। एउटा चाहिँ बिजनेस भोल्युम चाहिँ हामीले टार्गेट गरेको अथवा गर्नुपर्ने रिजनेबली जुन लेभलमा गर्नुपर्ने त्यो लेभलमा गर्न नसकेको कारणले त्यसले चाहिँ नि एउटा इम्प्याक्ट पार्छ। र भोलि गएर बिजनेस अब यो जम्मै नाकाबन्दी भइसकेपछि हाम्रा व्यवसाय हामीसँग चाहिँ ब्याङ्किङ सेवाहरू लिने जति पनि व्यवसायीहरू छन्, व्यापारीहरू छन्, उद्योगपतिहरू छन्, उनीहरूको बिजनेस चाहिँ लसमा जाने चाहिँ निश्चित प्राय छ, होइन। अब लसमा गइसकेपछि भोलि गएर ब्याङ्कले लगानी गरेको एसेटको क्वालिटी पनि इम्प्याक्ट पर्छ। भोलि क्वालिटी इम्प्याक्ट पऱ्यो भनेदेखि चाहिँ त्यसमा क्वालिटीमा समस्या हुने बित्तिकै लोन लस प्रोभिजनिङ पनि जान्छ। भनेपछि ब्याङ्कको चाहिँ नाफा बढाइ जाने हो यी जम्मै कुराहरू। भनेपछि ब्याङ्कको मुनाफामा चाहिँ एकदमै डाइरेक्टली चाहिँ असर पर्ने चाहिँ सम्भावना चाहिँ छ यसमा।
तर यहाँ त के ब्याङ्कहरू कस्तो देखिएको छ भने अहिले अब 1.5-2 महिनादेखि भनौँ 2 महिना बढी भइसक्यो, 2 महिनादेखि कारोबार ठप्प भएर चाहिँ पैसा दिन नसकेर पहिला पेनाल्टी फर्स्ट भनेर उसको किस्तामा पेनाल्टी पहिला काटेर गरिरहेछन्। अब त्यो भनेपछि त ब्याङ्कको कमाइ त बढ्ने पो हो कि क्या हो?
त्यसरी त कहाँ हुन्छ, त्यो त राष्ट्र ब्याङ्कमा पनि हामीले छलफल गरिसकेका छौँ। र आजको यो किसिमको जुन किसिमको समस्या छ, यो समस्यामा हामीले व्यवसायीहरूप्रति उत्तरदायित्वपूर्ण ढङ्गले पेस आउनुपर्छ। ब्याङ्किङ क्षेत्रले राम्रोसँग बुझेको छ। यो अब एक दुईवटा आइसोलेटेड केसहरूलाई रिफर गरेर यो कुराहरू चाहिँ आउन सक्छ, होइन। त्यो एक दुईवटा आइसोलेटेड केसमा पनि के हुनसक्छ भन्नुहुन्छ भनेदेखि जुन व्यवसायले लोन तिर्न सक्ने क्षमता छ, तिर्न सक्ने क्षमता भएकोले त तिर्नु पर्यो। किनभने ब्याङ्क भन्ने कुरो चाहिँ ब्याङ्क पनि सार्वजनिक संस्था हो एक हिसाबले। किनभने हामीले सपोज 2 अरबको पुँजी राखेर हामी काम गरिरहेका छौँ भनेदेखि हामीले 30 अरबको चाहिँ डिपोजिट लिइरहेका छौँ, 30 अरबको डिपोजिटको हामी कस्टोडियन पनि हौँ। भनेपछि त्यसको सेफ्टी पनि हामीले हेर्नुपर्ने हुन्छ। भनेपछि उत्तरदायित्वपूर्ण ढङ्गले चाहिँ ब्याङ्क चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। भन्दाखेरि त्यो अवस्थामा अनरिजनेबल किसिमको डिमान्ड चाहिँ ब्याङ्कले डेफिनेटली एक्सेप्ट पनि गर्दैन, होइन, गर्नु पनि हुँदैन। हामीलाई त्यो किसिमको म्यान्डेट छैन हामीसँग, न हामीलाई चाहिँ जनरल मिटिङले त्यो किसिमको म्यान्डेट दिएको छ, न हाम्रो पोलिसीले त्यो किसिमको म्यान्डेट दिएको छ, न त्यो किसिमको म्यान्डेट हाम्रो राष्ट्र ब्याङ्कले नै दिएको छ, होइन। भन्दाखेरि हामी उत्तरदायित्वपूर्ण ढङ्गले ब्याङ्किङ गर्नुपर्ने भए हुँदाखेरि कतिपय कुराहरू ब्याङ्कले गर्न नसक्ने कुराहरू पनि हुन्छन्, होइन। तर चाहिँ डेफिनेटली अहिलेको समस्याको कुरालाई समाधान गर्ने कुरोमा ब्याङ्किङ क्षेत्र निश्चय नै संवेदन छ र त्यो किसिमको लिनुपर्ने भन्दा बढी ब्याङ्किङ क्षेत्रले लिँदैन। यसबाट नाफा लिने भन्ने कुरो त परै जाओस्, त्यो किसिमको चाहिँ ब्याङ्कहरूले सबै ब्याङ्कहरू, मैले अब जति पनि ब्याङ्कहरूसँग मैले कुरा गरिराखेको छु, कसैले पनि त्यो किसिमको एटिच्युड अहिले देखाएको छैन। त्यो किन त्यो सम्भव पनि छैन आजको दिनमा। किन सम्भव छैन भन्नुहुन्छ भने कुनै पनि हाम्रो चाहिँ ग्राहकहरू छन्, ग्राहकहरूसँग लोयल्टी क्रिएट गर्नु भएन भने आज तपाईँ रहन सक्नुहुन्न। किनकि ब्याङ्किङमा यस्तो किसिमको चाहिँ कम्पिटिसन छ, होइन, त्यो किसिमको कम्पिटिसन, यस्तो किसिमको कम्पिटिसन छ कि यो कम्पिटिसनमा तपाईँ ग्राहकमुखी हुन सक्नु भएन भनेदेखि चाहिँ ग्राहकको कुरा नसुन्ने किसिमको अप्रोच छ भनेदेखि त्यो ब्याङ्क धेरै समयसम्म टिक्न सक्दैन।
त्यो केस त हामी कहाँ आइसकेको छ जस्तो।
त्यो कुरा निश्चित छ।
तर यहाँले त्यस्तो केस छैन भन्नु, त्यो केस चाहिँ हामी कहाँ आइसकेको अवस्था छ।
होइन, मैले त्यही भने एक दुईवटा आइसोलेटेड केस होलान्, तर त्यो आइसोलेटेड केसमा पनि अब कुन पक्षको कुरा हो होइन। जस्तो अब अस्ति मैले सुने होइन, कसैलाई मैले लक्षित गरे भन्छ नमानौँ यसलाई चाहिँ, जसले पनि यो मेरो कुरा सुनिराख्नु भएको छ कसैलाई मैले लक्षित गर्न खोजेको कुरा होइन, तर कस्तो छ भने सर्टेन एउटा उसमा चाहिँ लोन लिइराखेको छ र ब्याङ्कको कुनै पनि मापदण्डबाट अथवा चाहिँ अहिलेको सिचुएसनमा त्यो बिजनेसमा उसले ब्याज तिर्न नसक्ने अवस्था छैन, नर्मल सिचुएसन नै हो। उहाँको जुन किसिमको लोन छ त्यो लोनमा पनि म अहिले ब्याज तिर्दिनँ भनेर चाहिँ भन्ने किसिमको प्रस्ताव पनि आयो, त्यो किसिमको रिक्वेस्ट पनि आयो भन्ने छ। जस्तो आज तपाईँले सेयरको अगेन्स्टमा कसैले लोन लिइराखेको छ भनेदेखि होइन, त्यो सेयरको अगेन्स्टमा लोन लिएकोमा चाहिँ म आज ब्याज तिर्दिनँ भन्न कसरी सकिन्छ? यो पब्लिक संस्था हो ब्याङ्क होइन। त्यस्तो किसिमको कुरा आएर चाहिँ ल यो गऱ्यो भनेर भन्ने हो भनेदेखि त्यो कुरो पनि एउटा कुरो होला होइन। तर मैले भने नि आइसोलेटेड केसमा चाहिँ कसैले जानेर नजानेर त्यो कुराहरू त्यो अप्रोच पनि आएको हुनसक्छ होइन, म भन्न सक्दैन किन व्यक्ति कतिपय कुराहरू व्यक्तिमा पनि चाहिँ निर्भर हुन्छन्। अब हामीसँग पनि जस्तो हामीले काम गर्दाखेरि हाम्रै ब्याङ्कमा पनि हामी टप लेभलमा केही व्यक्तिहरू छौँ भनेदेखि चाहिँ हाम्रो फिल्डमा होइन ब्रान्चमा रिलेसनसिप म्यानेजरहरू धेरै रिलेसनसिप म्यानेजरहरू एउटै ब्रान्चमा कति रिलेसनसिप म्यानेजरहरू होलान्, अरू हेड अफिसमा रिलेसनसिप म्यानेजर होलान्, अनि कसैले कुरा गर्दाखेरि यो सेन्सिटिभिटी कसैले नबुझेको पनि हुन्छ, ती कुराहरू आउन सक्छ होइन। तर म चाहिँ के भन्छु, यस्तो किसिमको अनरिजनेबल कुरा आयो भनेदेखि चाहिँ नि कसैले कुनै पनि ग्राहकमा म यही फोरमबाट म भन्दैछु कि कुनै किसिमको यहाँलाई कसैलाई पनि अनरिजनेबल कुरा गरिरहेछ कसैले भन्ने कुराहरू केही आइरहेछ भनेदेखि त्यो चाहिँ माथिको उच्च व्यवस्थापनमा गएर त्यसलाई चाहिँ त्यो हुँदैन मेरो विचारमा। जुन हिसाबले हामीले इन्फर्मेसन हाम्रो कम्युनिकेसन छ जेनरल सिचुएसनमा चाहिँ हुँदैन, साधारणतया हुँदै हुँदैन है। तर इनकेस भएको त्यसो छ भने उच्च व्यवस्थापनमा लिएर आएर त्यो कुरोलाई चाहिँ उच्च व्यवस्थापनमा आएर कुरा गरेर त्यसलाई चाहिँ रिजल्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले जस्तो राष्ट्र ब्याङ्कसँग यहाँहरूले छलफल पनि गर्नुभयो र अहिले जुन नाकाबन्दी अथवा भनौँ यो बन्दको कारण प्रभावित भएका उद्योगहरूलाई जुन यहाँले चाहिँ इएमआई नै सिफ्ट गर्ने अथवा चाहिँ अहिलेको लागि पोस्टपोन गर्ने जुन कुराहरू भइरहेको थियो नि, यसको निर्णय चाहिँ के भयो?
अब त्यो चाहिँ अब राष्ट्र ब्याङ्कबाट मेरो विचारमा अहिले गभर्नर साहब बाहिर हुनुहुन्थ्यो के अरे, उहाँहरूबाट निर्णयको त्यो के भइरहेछ भन्ने कुरो त अहिलेसम्म आइसकेको छैन। तर त्यही अनि त्यसैमा चाहिँ अहिलेकै कुरा पनि तपाईँले भन्नुभयो कि हामी इभन ब्याङ्कर्स एसोसिएसनले नै ग्राहकहरूलाई चाहिँ यसमा समय थपिदिनुपर्छ भनेर हामी आफैले प्रपोज गरेर चाहिँ लेखेर पठाएका छौँ राष्ट्र ब्याङ्कमा। भन्दाखेरि हामी आफै लेखेर अहिले समस्या परेको छ यो गर्नुपर्छ भनेर हामीले दुईचोटि लेखेका छौँ, एकचोटि मात्रै होइन, अहिले अस्ति भूकम्पको समयमा पनि लेखेका छौँ होइन। र त्यसपछि पनि लेखेर त्यसपछि फेरि फर्दर गभर्नर साहबसँग फेरि कुरा भइसकेपछि फेरि लेखेर चाहिँ हामीले पठाएको छौँ। भन्दाखेरि हामी किन लेखेर पठाउँछौँ, हामी नगर्ने हो भने हामी आफैले रिक्वेस्ट गरेका छौँ, त्यो चाहिँ हामी गर्छौँ। र त्यसमा राष्ट्र ब्याङ्क पनि यसमा एकदमै सहयोगीपूर्ण चाहिँ उहाँको चाहिँ भनाइ छ, सहयोगीपूर्ण सोचाइ छ। अहिलेसम्म गभर्नर साहब, डेपुटी गभर्नर साहबहरूसँग हाम्रो कुराबाट चाहिँ उहाँहरूले यसलाई चाहिँ नि एकदमै पोजिटिभली हेर्नु भएको छ। र अब यो चाहिँ म्याटर अफ टाइमको मात्रै कुरा हो। सायद अब हुन त भोलिबाट दसैँ सुरु भइसक्यो होइन, गभर्नर साहब आइपुग्नु भएदेखि त आज बेलुकै पनि सर्कुलर इस्यु भइसक्छ कि आजभोलि त एकदम कम्युनिकेसन अब धेरै सजिलो छ, ट्याक्क उहाँहरूले चाहिँ अपलोड गरिदिनुहुन्छ, आइहाल्छ होइन। भन्दाखेरि कहिले कहिले तपाईँहरूले पनि सोध्नुहुन्छ, मलाई थाहा भइसक्यो भन्दैन, तपाईँले हेरिसक्नु भएको हुन्छ। भन्दाखेरि त्यो किसिमको अवस्थामा सायद अब अहिले आजको दिनमा भएन भनेदेखि चाहिँ नि इमिडिएटली दसैँ पछिको उसमा चाहिँ नि यसमा चाहिँ डेफिनेटली सम्बोधन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अन्त्यमा अहिले दसैँ सुरु भइसकेको छ भनौँ होइन, समस्त दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै अहिले विषम परिस्थितिमा छौँ हामी, धेरै समस्याबाट हामी गुज्रिराखेका छौँ र तर चाहिँ नि पोजिटिभ भएर हामी बसौँ, यो विषम परिस्थितिमा हामी पोजिटिभ भएर बसौँ र सबैको दसैँ चाहिँ सफल होस्। यो दसैँपछि जब हामी चाहिँ काममा फर्किन्छौँ, एउटा फुल फेजमा काममा फर्किन्छौँ, काममा फर्किँदाखेरि यी सबै समस्याहरू चाहिँ समाधान भइसकेको होस्। हाम्रो चाहिँ दुर्गा माताले, यो नवरात्रको समय छ होइन, दुर्गा माताले यी सबै समस्याहरू चाहिँ बाट हामीलाई जुझ्न र यो समस्या समाधान गर्न हामीलाई चाहिँ
शक्ति
आशीर्वाद दिनुहुन्छ र यो समस्या समाधान पनि हुन्छ भन्ने हिसाबमा चाहिँ हामी आशा गरौँ र त्यो भन्दै सबैलाई चाहिँ म दसैँको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद यहाँको समयलाई।
धन्यवाद।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ एनएमबी ब्याङ्क जुन पाँचवटा फाइनेन्सियल इन्स्टिट्युसनहरू बिच जुन मर्जर भएर एउटा ठुलो एनएमबी ब्याङ्क बनेको छ, नेपालकै सबैभन्दा ठुलो चुक्ता पुँजी भएको ब्याङ्क बनेको छ, यो विषयमा कुरा गऱ्यौँ। र कन्टेम्पोरेरी इस्युमा अहिले जुन नाकाबन्दी र तराई बन्दका कारण उद्योग कल कारखानाहरू जुन समस्या परेको छ त्यसमा ब्याङ्किङ क्षेत्रले के गर्न सक्छ भन्ने कुरा गऱ्यौँ र पुँजी वृद्धिको एउटा जस्टिफिकेसन के हुनसक्छ त्यो विषयमा पनि कुरा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो उपेन्द्र पौडेल, उहाँ चाहिँ एनएमबी ब्याङ्कका सिइओ हुनुहुन्छ र नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। आजको लागि राष्ट्र विकास र आर्थिक बहस बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष प्रस्तुति जगदम्बा स्टिल बिएफआईबाट बिदा चाहन्छु। नमस्कार।
Jagadamba Steel BFI, sponsored by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।